नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ज्ञानकुञ्जको अर्को एउटा नयाँ भिडियोमा। ज्ञानकुञ्ज मार्फत तपाई शिक्षक सेवा आयोग, लोक सेवा आयोग लगायत यससँग सम्बन्धित विभिन्न प्रतियोगितात्मक परीक्षाको तयारीमा बसिरहनुभएका तपाई सम्पूर्ण साथीहरूका लागि उपयोगी सामग्री प्रस्तुत गर्ने क्रममा आजको भिडियोमा पनि यस्तै एउटा महत्त्वपूर्ण विषयवस्तुका साथमा उपस्थित भएको छु। आजको विषयवस्तु के छ भन्ने कुरा त तपाईले हाम्रो थम्बनेल हेरेरै थाहा पाइसक्नुभयो होला। हजुर, आजको विषयवस्तु रहेको छ आईपीएल 2024। भर्खरै मात्र आईपीएल 2024 को नयाँ संस्करण समाप्त भएको छ। उक्त खेलसँग सम्बन्धित विभिन्न किसिमका जानकारीहरू तपाईमाझ लिएर आएको छु। यो परीक्षाको दृष्टिकोणमा पनि निकै महत्त्वपूर्ण सामग्री हुनेछ। त्यसैले तपाईका लागि आजको सामग्री निकै महत्त्वपूर्ण हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाई हाम्रो च्यानल ज्ञानकुञ्जलाई पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा ज्ञानकुञ्जका अन्य भिडियोहरू पनि हेरिरहनु भएको छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा क्लिक गर्नुहोला, किनभने हामी तपाईका लागि यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ र जसको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त हुनेछ। यो सानो अनुरोधसँगै आजको विषयवस्तुतर्फ लागौँ। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। आउनुहोस् साथीहरू, आजको विषयवस्तु प्रवेश गरौँ। आईपीएल 2024। हजुर, आईपीएल 2024 सँग सम्बन्धित विभिन्न प्रश्नावलीहरू र तिनको उत्तर तपाईका लागि उपयोगी हुने किसिमले हामीले केही महत्त्वपूर्ण प्रश्नहरू छनौट गरेका छौँ, जुन परीक्षाको दृष्टिकोणले निकै महत्त्वपूर्ण रहनेछन्। आउनुहोस्, भिडियोको सुरुवात गरौँ है त। सबैभन्दा पहिले आईपीएल 2024 को विजेता को भयो? यो सजिलो प्रश्न हुन सक्छ, तर परीक्षाको दृष्टिकोणले निकै महत्त्वपूर्ण प्रश्न हो। यसको सही उत्तर रहेको छ कोलकाता नाइट राइडर्स। हजुर, आईपीएल 2024 को उपाधि कोलकाता नाइट राइडर्सले जितेको थियो भने उपविजेता सनराइजर हैदराबाद बनेको थियो। सनराइजर हैदराबादले फाइनल खेलमा कोलकाता नाइट राइडर्ससँग पराजित हुनु परेको थियो। यस्तै गरी अर्को प्रश्न राख्छु, ओरेन्ज क्याप अर्थात् सर्वाधिक रन बनाउन सफल खेलाडी को रह्यो त आईपीएल 2024 मा? यसको सही उत्तर रहेको छ विराट कोहली। विराट कोहलीले 741 रन बनाइरहँदा उनले 15वटा खेल खेलेका थिए। उनले 15 खेलमा 741 रन बनाउँदै सर्वाधिक रन बनाउने खेलाडीको रूपमा ओरेन्ज क्याप प्राप्त गरेका थिए। त्यस्तै गरी अर्को प्रश्न रहेको छ पर्पल क्याप। पर्पल क्याप अर्थात् सर्वाधिक विकेट कसले लियो त? पर्पल क्याप अर्थात् सर्वाधिक विकेट लिने हर्षल पटेल खेलाडी बने। उनले 14वटा खेलमा जम्मा जम्मी 24वटा विकेट लिएका थिए। त्यस्तै गरी most valuable player of the season को बन्न सफल भयो त? यसको सही उत्तर रहेको छ सुनिल नरेन। सुनिल नरेनले 488 रन र 17 विकेट लिएका थिए। उनले जम्मा जम्मी 15वटा खेलमा 488 रन र 17 विकेट लिएका थिए। त्यस्तै गरी सर्वाधिक चौका हान्न सफल खेलाडी को रह्यो त? 2024 को आइपिएलमा सबैभन्दा धेरै चौका अर्थात् 64 चौका हान्न सफल ट्रभिस हेड रहेका थिए। ट्रभिस हेडले 17वटा म्याचमा 64 चौका प्रहार गर्दै सर्वाधिक चौका हान्ने खेलाडीको रूपमा नाम दर्ज गराएका छन्। त्यस्तै गरी सर्वाधिक छक्का कसले हान्यो त? सर्वाधिक छक्का हान्ने अभिषेक शर्मा रहे। अभिषेक शर्माले जम्मा जम्मी 42वटा छक्का प्रहार गरेका थिए आईपीएल 24 का म्याचहरूमा। उनले जम्मा जम्मी 16वटा खेल खेलेका थिए। 16 खेलमा 42 छक्का प्रहार गर्दै सर्वाधिक छक्का हान्ने खेलाडीको रूपमा अभिषेक शर्माले आफ्नो नाम लेखाएका छन्। त्यसैगरी emerging player of the टुर्नामेन्ट नितेश रेड्डी बनेका छन्। उनले 303 रन र 3 विकेट लिएका थिए। त्यस्तै गरी आइपिएलसँगै सम्बन्धित अर्को महत्त्वपूर्ण प्रश्न राख्छु। सिजनको उत्कृष्ट स्ट्राइक रेट जेक फ्रेजर म्याकगुर्क बनेका छन्। उनले 234.04मा यो सिजनको उत्कृष्ट स्ट्राइक रेट बनाउन सफल भएका थिए। त्यसैगरी आइपिएलसँग सम्बन्धित अर्को प्रश्न यहाँहरूमाझ राख्छु। क्याच अफ the season अर्थात् क्याच अफ the season को बन्न सफल भयो त? यसको सही उत्तर रहेको छ Ramandeep Singh. Arshin Kulkarni KKR versus LSG मे 5 को खेलमा क्याच अफ the season बनेका थिए। त्यस्तै गरी अर्को प्रश्न, फेयर प्ले अवार्ड अर्थात् आइपिएलको फेयर प्ले अवार्ड कसले प्राप्त गर्यो त? यसको सही उत्तर रहेको छ सनराइजर हैदराबाद, अर्थात् उपविजेता टिमले नै यस वर्षको फेयर प्ले अवार्ड प्राप्त गरेको छ। त्यस्तै गरी अर्को प्रश्न यहाँहरूमाझ राख्छु। Pitch ground awards, pitch ground awards हैदराबादले जितेको छ, अर्थात् यो उपाधि पनि सनराइजर हैदराबादले नै प्राप्त गर्न सफल भएको छ। आइपिएल सम्बन्धी विभिन्न जानकारीहरू प्रस्तुत गर्ने क्रममा केही महत्त्वपूर्ण जानकारीहरू मध्येको आजको अन्तिम प्रश्न तपाईहरूमाझ राख्छु। प्लेयर अफ the final अर्थात् प्लेयर अफ the final को बने त भन्दा यसको सही उत्तर रहेको छ Mitchell Starc. Mitchell Starc IPL 2024 को प्लेयर अफ the final बन्न सफल बनेका थिए। आइपिएलको 2024 सिरिजसँग सम्बन्धित रहेर विभिन्न प्रश्नावलीहरू तयार गरी तपाईहरूमाझ प्रस्तुत गरेको छु। तपाईलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? तपाईलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मन परेमा साथीहरूमा सेयर पनि गरिदिनुहोला, किनभने ज्ञान जति धेरै बाँड्यो त्यति धेरै नै बढ्दै जान्छ। त्यसैले सम्पूर्ण साथीहरूले कम्तीमा एक एकवटा सेयर गर्नुभयो भने यो जानकारी धेरैभन्दा धेरै साथीहरूसँग पुग्नेछ। ल त साथीहरू, यही नै थियो आजको विषयवस्तु। आजको भिडियोको अन्तिम चरणमा आइपुगेको छु। अन्तिमसम्म हेरिदिनुभयो तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीका साथमा फेरि पनि भेट हुनेछ। त्यति बेलासम्मका लागि बिदा हुन्छु। नमस्ते।